तपाईँसँग यो मौका छ, बेला भनिन्छ नि त, गोर्खाहरूले धेरै मौकामा हामीले काम नगर्दाखेरि हामी चुकेको छौँ भनेर स्टेट रिअर्गनाइजेसन कमिसनको पनि कुरा गर्छौँ, धेरै कमिसनहरू तर आएको तपाईँको जिटिएले एउटा जिटिएको फर्स्ट सभाले त तपाईँले गोर्खाल्यान्ड चाहिन्छ भनेर प्रस्ताव त पारित गर्नुभएको छ, त्यो तपाईँले दिँदा भयो नि त इन्टरलोक्युटरलाई, किन?
त्यही चिजबाट हिँड्यो। हामी पारित गरेर पठाइसक्यो। I understand. इन्टरको 2009मा आएको थियो। लु तपाईँ फ्याक्ट भन्नुहोस्, उसलाई मैले प्रस्ताव दिएर पास गर्नु सक्छ उसले? यहाँ उसको छ त्यो ऊ पास गरेर त हेर्नुहोस् लोकसभा।
तर उहाँमाथि त होम मिनिस्ट्रीको मोहर त लागेको छ नि त,
I understand, home मिनिस्टरको मोहर लाग्यो, त्यस्तो पहिला पनि थियो त मोहर लागेको 2009मा। त्यसको तपाईँहरूले गएर 2009को इन्टरलोकुटर अपोइन्टमेन्टको के छ दास्ता?
मलाई थाहा छ त्यो कुरा।
होइन, बुझ्यो खोइ अन्त
इलेक्सनको अगाडि मैले रेजिग्नेसन पनि दिएको त, यदि इलेक्सनको अगाडि आइरहेको छ
होइन, बुझेँ मैले। उहाँले आएर काम गरेको चाहिँ खोइ त्यसको रिजल्ट चाहिँ भनेको नि मैले, बुझ्नु भएन?
तपाईँले तर गएर तपाईँले गुनासो अथवा प्रोटेस्ट त लज गर्नु सक्नुहुन्छ नि, त्यो चाहिँ किन गर्नु?
त्यो त इलेक्सन अगाडि त
किनभने तपाईँलाई कसैको डर भएको कारणले गर्दाखेरि
होइन, अहिलेसम्म मलाई बोलाएको छैन। प्रथम कुरो त हेर्नुहोस् एउटा कुरो नि होइन, I don't know बोलाउँछ बोलाउँदैन, तर म चाहिँ हेर्नुहोस् त्यो एउटा कुरो के हो भने उनीहरूले त्यही पर्सेप्सन बिल्डअप गर्नु खोज्दैछ नि त, बुझ्नु भएन?
तपाईँले बोलाउँछ बोलाउँछ नि, किन त चिफ executive
उनीहरूले जाल लिएर आएको छ, जाल बिछाउँदैछ उनीहरूले, अनि पर्दैन पर्दैन अनि थाहा पर्दैन जाल।
जालीमा अनि थाहा फसिने छैन।
आइजिजिएफको पक्षबाट पनि प्रेस विज्ञप्ति गरेको देखेँ। राम्रो सोच उहाँहरूको राम्रै थियो, राम्रै इन्टेन्सन लिएर उहाँले भन्नुभयो इन्टरलोक्युटर आउँदाखेरि हामीले चाहिँ एकबद्धता देखाउनुपर्छ, हाम्रो माग एउटै जानुपर्छ भन्ने सोच राम्रो। उहाँहरूलाई जस्ट एउटा जानकारी म थप दिन चाहन्छु, किनभने जिटिए सभामा उहाँहरूकै छन् एक दुईजना सभासदहरू त छन् उहाँहरूको पनि, अनि जिटिए सभाले नै पारित गरेको प्रस्ताव छ मेन्डेट। हाम्रो यो क्षेत्रीय जुन रिजन छ जिटिए क्षेत्र, है क्षेत्रको मेन्डेट भनेकै जिटिए सभाको प्रस्ताव हो। अनि जिटिए सभाको पहिलो प्रस्ताव नै गोर्खाल्यान्ड भइसकेपछि त्यसको लागि यो पार्टी पनि आइज, त्यो पार्टी पनि आइज, सबैजना एक ठाउँ बसेर सबै एनजिओ बसौँ, यो तमासाको कामै छैन। जिटिए सभामा प्रस्ताव पारित गरिदिएको छ, यो क्षेत्रको मेन्डेट त्यही हो। मानियो राज्यको विधानसभामा पारित गरेको प्रस्ताव जस्तै नि, त्यो त मेन्डेट हो नि, केन्द्रले लोकसभामा पारित गरेको प्रस्ताव जस्तै हाम्रो पनि क्षेत्रको जुन अब हाम्रो एसेम्ब्ली बस्छ होइन, हाम्रो एसेम्ब्ली भनेको जिटिए सभा हो। अनि जिटिए सभाले पारित गरेको प्रस्ताव भनेको 45वटा इलेक्टेड रिप्रेजेन्टेटिभ 45वटै समष्टिको मेन्डेट हो। अनि त्यो युनानिमसली हामीले पास गरेका छौँ। इन्टरलोक्युटर आउँदाखेरि 10 दुनियाँको कामै छैन। त्यो जिटिए सभाको जुन जेरोक्स कपी एउटा लिनुहोस्, एउटा जेरोक्स कपी उसलाई थमाइदिनुहोस् भन्नुहुन्छ भने इमेलै गरिदिँदा पनि भइहाल्यो। पङ्कज कुमार सिंहको इमेल लिएर लु हाम्रो यो क्षेत्रको चाहिँ म्यान्डेट यो छ है, हाम्रो डिमान्ड यो छ भनिदिनुहोस्, सकियो, तमासाको कामै छैन त्यो। अनि हो यो रियालिटी चाहिँ यो छ। दुईवटा रियालिटी भने हामीले अलग्गै बसेर त्यो दुनियाँ गर्ने युनिटी कुनै के भन्ने त्यो चाहिँ भोटको युनिटी हो भन्ने बेग्लै कुरा, अनि हाम्रो मागको युनिटी भनेको चाहिँ जिटिए सभाको प्रस्ताव हो, त्यो छँदैछ, त्यो पठाउँदा भइहाल्छ, तपाईँले वाट्सएपै गरिदिनुहोस् न उहाँको नम्बर लिएर होइन।